ब्युटिफुल पेन्टिङ गर्नुभएको रहेछ। नमस्ते साथीहरू, तपाईहरुलाई स्वागत छ मेरो युट्युब च्यानलमा। सो आजबाट बर्खा लाग्यो, असार लाग्यो, बिहानदेखिबाट पानी झर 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 परिरहेछ। हाम्रोतिर चाहिँ मौसम यस्तो छ साथीहरू। यो चाहिँ काठमाडौँ किर्तिपुर हो है। तपाईहरु कहाँबाट हुनुहुन्छ? तपाईहरुकोतिर कस्तो छ मौसम? हाम्रोतिर चाहिँ बिहानबाट यस्तो मुसलधारे पानी परेर अहिले चाहिँ अलिकति कम भएको छ, अहिले चाहिँ रोकिएको छ। सो साथीहरू, बर्खा पनि लाग्यो अनि नेपालको सुन्दर सुन्दर कुना कन्दरमा बस्नुहुने अनि सम्पूर्ण साथी आफन्तजनहरू सबैजनालाई यो बर्खा मौसममा सतर्क रहनुहोला, सतर्क रहनुहोला भन्न चाहन्छु। अनि यस्तो छ हाम्रोतिरको मौसम चाहिँ, अब बर्खा लाग्यो, बर्खाको मौसम यस्तै हुन्छ। अनि उहरू चाहिँ बिल्डिङहरू घरहरू चाहिँ पुरै क्लियर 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 देखिन्छ, तर बादल चाहिँ ड्याम्मै लागिन्छ साथीहरू। अनि आज चाहिँ म यहाँदेखि तल जाँदैछु, अलिअलि काम छ। यो चाहिँ काठमाडौँ किर्तिपुर बजारभन्दा माथि हो। हामी चाहिँ यहाँ बस्ने चौतारीमा, म चाहिँ यहाँ चौतारीमा बसिरहेको छु। चौतारीमा चाहिँ नेवार समुदायको जहाँ पनि बस्तीहरू पनि देख्नुहुन्छ। यो चाहिँ मैले बुझ्न सक्दिनँ, यो चाहिँ बुद्धको स्तूपा, सानो स्तूपा बनाउनु भएको जस्तो छ। अनि म चाहिँ यहाँ तल, यहाँदेखि तल जाँदैछु। सो अलिकति काम छ। मोबाइल लिएको एक महिना नपुग्दै छोरीले ग्लासले हानेर प्याट्ट फुटालिदियो, त्यही भएर ग्लास फेर्न जाँदैछु। अनि छोरीको लागि पनि स्कुलको ज्याकेट लिनु छ, अनि कामहरू धेरै छ। अनि सो साथीहरू, म चाहिँ आज तल जाँदैछु। अनि भिडियोहरू हेर्दै गर्नुहोला। नयाँ नयाँ साथीहरूलाई स्वागत छ। अनि मेरो स्टोरी हेर्न चाहनुहुन्छ भने, सुन्न चाहनुहुन्छ भने युट्युब च्यानललाई लाइक, कमेन्ट, सब्सक्राइब गरिदिनु होला भन्न चाहन्छु। डाँडामा चाहिँ ब्युटिफुल पेन्टिङ गर्नुभएको रहेछ, हेर्नु न कस्तो राम्रो। किर्तिपुरको पुरानो पुरानो हुन्छ नि, पुरानो बेलाको किर्तिपुरको डाँडा हुनसक्छ होला, हो हो। तर हिमाल पनि देखिन्छ यहाँबाट बेला बेलामा त। किर्तिपुरकै डाँडा होला। सो यस्तो छ साथीहरू हाम्रोतिरको मौसम चाहिँ। अनि तपाईहरूकोतिर कस्तो छ? अनि तपाईहरूलाई यदि मेरो भिडियो राम्रो लाग्छ भने अनि मेरो स्टोरी सुन्न हेर्न चाहनुहुन्छ भने युट्युब च्यानल सब्सक्राइब गरिदिनु होला भन्न चाहन्छु। तपाईहरू कहाँबाट हुनुहुन्छ? यता हेर्नुहोस् ल, यस्तो अँध्यारो मौसम छ। म चाहिँ यहाँदेखि तल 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 जाँदैछु। अब सामान किनेर पनि फर्किसक्यो साथीहरू। छोरीको लागि चाहिँ ड्रेस पाएन, अनि फलफुल अलिकति ल्याएँ, अनि मलाई चाहिने अलिकति सामानहरू ल्याएँ, पैसा झिरिप। अनि अब घर फर्किँदैछु। गल्ली गल्लीमा काठमाडौँ देखिएछ, धुवालो धुवालो।